नमस्ते, welcome back to another vlog. साथीहरू, हजुरहरूलाई स्वागत छ। आज चाहिँ हाम्रो घरमा के पो अरे माथि सिस्नुको हाम्रो माहौल चलपल चलिरहेको छ है साथीहरू। हाम्रो घरमा नौले ल्याइदिएको के अरे मेरो आमाले के भेटाइरहनु भएको छ हौ?
ल यसले एउटा नागरिकता कुन दिदीको भेटेर सुकाइदिँदैछ निकालेर। ल ल तेरो मोबाइल, ल ल तेरो मोबाइल, यहाँ हात गलो।
ल साथीहरू, अनि आमा कहाँ गएर आएको तपाईँ?
चिया दिएर दिदीहरूलाई।
चिया दिएर आउनुभयो कि बिस्कुट पनि दे, अनि दे कि बिस्कुट पनि, अनि दिदीहरूले खा कि उयो अङ्कल आउनुभयो ल गर्दै हुनुहुन्छ।
अँ भो कि अँ
ल ए हाम्रो दिदीहरू चाहिँ अघि आइसक्नु भएछ। कति कति चालिसक्नुभयो दिदी आएर?
आज कति चालु भर्खर
हजुर ए ल साथीहरू, यहाँ हाम्रो दिदीले चाहिँ बालौटा चाल्दै हुनुहुन्छ है। ठ्याक्कै शिखर चोकमा भेटाउनु भएको?
त्यहाँनिर भेटाएको दोकान अगाडि कि।
ए भनेपछि त शिखर चोक छेउछाउकै हो, किनभने एक नम्बर लेखेको छ नि त,
अँ त्यहाँ कहाँनिरको हो। अनि म त मान्छेको बा यता उँधोको हो कि चिने चिने देखे देखे जस्तो लाग्यो त्यो दिदी भन्थ्यो।
एक नम्बरकै हो उहाँ दिदी। ल अङ्कलजी आउनुभयो हो? ल चिया पानी भयो, भइसक्यो। ल यतिको चाहिँ अब यो सबै खाँदिसकेको, अब फ्याँक्दै गर्नुभएको होइन? यहाँ चाहिँ मजाले खानुपर्छ अङ्कल। ल पछि फेरि ड्याङ ड्याङ हान्नु पऱ्यो होला नि। यहाँ तपाईँको यति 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 यतिसम्म अल्गो हुनु पऱ्यो है होइन? लगभग कति इन्च भनेको छ यहाँनिर? यहाँनिर कति इन्च भनेको छ?
यहाँ त केही भनेको छैन खै।
यहाँ फेरि अलिकति बढ्छ नि त। उ त्यो रड हेर्नु त, उ त्यो रड यस्तो आएको छ नि, हो त्यो रड पुरिनु पऱ्यो क्या। त्यो रड पुरिने हिसाबले सोलिङ हानिदिनु न। ल ल ल साथीहरू, किप वाचिङ होइन।
ल।
ल साथीहरू, यहाँ पनि हाम्रोमा पनि पत्ले
भेना एक बेला काम गरोस् न, म भेनामा भन्छु ल।
पत्ले सिस्नो पाक्दैछ साथीहरू।
देवालाई त फोन हाल त, देवालाई फोन हाल त, त्यहाँ छ उम्रिन्छु।
हजुर सोल्टी,
एकछिन फोटो खिचिदिनु न ल, तपाईँको मोबाइलबाट एकछिन फोटो खिचिदिनु न।
हजुर आ भइहाल्छ नि सोल्टी, किन नआउनु?
काम छ 10तिर छ भन्दै अहिले उ यहाँ उल्लाबारीमा आउँछ अरे कि त ऊ पापा।
अनि उयो फोटो त छ नि,
अनि फोटो चाहिँ किन?
त्यो भिसा हान्नुलाई होला।
अरे त्यहाँ पुरा तपाईँको नाम लाउनु पर्छ अरे।
होइन होइन, उयो बुवालाई कल गर्नु कि यहाँ उयसमा सेतो उयसमा खिचेर तपाईँलाई वाट्सएपमै
अँ
साथीहरू हेर्दा हेर्दै भएको एउटा पलवान पनि अब ए के अरे जवान पनि अब विदेश जानु आँटिसक्यो।
हालिदिन्छ अरे भन्नु।
म एउटा बुढो मान्छे रहनु पऱ्यो यार नेपालमा।
तपाईँले भनिदिनु, म मुख हेरेर
ल साथीहरू, हामी सेतो भित्ता खोज्दै हिँड्दैछौँ। ए साथी सोल्टी, यहाँ सेतो माथि रहेछ त सिलिङमा,
भोक लाग्नु त भोक लाग्छ होइन,
उता नपरेर हानौँ न यहाँ माथि सिलिङमा हुन्छ त।
हान्न नि होप्टे गरेर हान्दैन।
साथीहरू फोटो खिच्नुको लागि हामी पुरा सेतो भित्ता खोज्दै हिँड्दैछौँ गाउँभरि, गाउँभरि सेतो भित्ता खोज्दै। यहाँ त झन् रङ्गी चङ्गी बनाएर यस्तो भित्तामा कसरी फोटो आउँछ राम्रो?
कस्तोमा छ?
भेट्न गाह्रो भयो होइन। ए देवाकोमा भित्ता विदेश जानु कहाँ सजिलो छ त हौ साथीहरू। सोल्टीको यहाँ यति पासपोर्ट साइजको फोटो चाहिँ सिधा सेतो भित्ता भएकोमा खोज्दै हिँड्यो कि यहाँ फुपू कान्छीकोसम्म आइपुगिसक्यो। भेटेला त यहाँ पनि छैन भने चाहिँ बिजोग रमाइलो हुन्छ। ए यहाँ रहेछ त एउटा घर सेतो, तर चुना मात्रै रहेछ नि त। ए यसो त्यो भित्ता पनि हुन्छ होला हौ। पहिला एकचोटि यहाँ बुझौँ ल। आधा मान्छे यहाँ सेतो भित्ता छ भित्र,
छ छ छ
सेतो। ए ल यहाँ भयो त अनि विदेश जानलाई फोटो खिच्नु परेन।
अलिकति चाहियो मम्मी।
भएन नि सोल्टीलाई माथि सिलिङको सेतोमा हान्नु भनेको स्पाइडरम्यान बनायो अरे। ल सोल्टी यहाँ हेरौँ ल। ए देवा के गर्दै हुनुहुन्छ?
यस्तो ल्याएर ल्याउनु
कहाँ सेतो होइन नि यो भित्ता त, नि निलो हो नि यार।
ए होइन रहेछ नि,
कति गर्नु नि, सेतो होइन पुरा होइन।
सेतो हो देवा? ए
यो त हुँदैन।
यता निलो छ सोल्टी।
निलो पनि होइन, अलिकति कस्तो खराब।
फेरि यहाँ त भित्र त छाया आउला, त्यही पो गिदी भयो यार, छाया आउँछ यता हुँदैन।
यता
त्यो त देखिन्छ सर, कलर देखिने।
अँ यो त निलो देखिन्छ।
यहाँ एउटा टाढो खिच्दा सबै चाहिँ आउँछ त्यो।
अँ होइन, ऊ सोल्टीको फोटो विदेश जानुको लागि फोटो खिच्दै हिँडेको।
के यो लाउनु खोजेको?
माथि यहाँ खड्केकोमा सिलिङ माथि रहेछ सेतो, त्यहाँ राख्यो अरे सोल्टीलाई खिचाइदिउँ भनेको। हजुर
त्यो फोटो एम्बेसी लाने अरे कि, त्यही भएर
सेतो कपडै छैन देवा, छ खुम्ची गएको मात्रै छ। त्यो सोल्टी अब यो लास्ट अप्सन यहाँ छ ल,
सेतो कपडा नभएर
के गर्नुपर्ने अरे?
फोटो खिच्नु पर्ने अरे, हात पछाडि सेतो वाल राखेको अरे। सोल्टीलाई म पछि सोल्टी रहेछ डलर पठाइन्छ होला भनेर यहाँ म सोल्टीलाई यसो म उयो गर्दैछु, सहयोग गर्दैछु। यो चाहिँ जस्ट किडिङ है साथीहरू, फेरि सोल्टीलाई डलर चाहिँ सोल्टीसँग चाहिँ डलरको एक्सपेक्ट गर्नु हुँदैन है साथीहरू। ल अब यो घरको भित्तामा जान्छौँ ल साथीहरू हामी। ल साथीहरू फाइनली हामीले सेतो भित्ता भेटायौँ जस्तो छ, तर अलिक फोहोर फोहोर छ जस्तो छ यार यो त।
यहाँभन्दा ऊ त्यो माथिको कस्तो
अँ सोल्टी ल यहाँ छ दामी भित्ता, ल त यहाँ एकचोटि बस जस्तो गर्नु त, कस्तो कतिको आउँछ।
यहाँ फेरि छाया देखिन्छ कि
तर हल्का भित्ता हल्का छाया देखिँदो रहेछ नि त। यो चाहिँ सोल्टी भयो। कहाँ कहाँ मात्र पुगेको, कहाँ कहाँ मात्र पुगेको सोल्टी आज भित्ता खोज्दै। फाइनल साथीहरू हामी 3 तला घरमा आइपुगेको हाम्रो सन्तोष बुबाहरूको घरमा होइन, भित्ता खोज्दै खोज्दै बल्ल बल्ल सेतो भित्ता भेटेको छैन। धन्न बाहिर भित्रबाट चाहिँ पोटिङ लागेको रहेछ र अलिक चिल्लो भेट्यो साथीहरू, बाहिर त फेरि यही चुनै लागेको रहेछ नि त यहाँ पनि। ल दामी छ साथीहरू, दामी, मलाई चाहिँ सही लाग्यो है यो भित्ता चाहिँ। पोटिङ चाहिँ लाउनै पर्ने रहेछ यार, यो कलर कसले गरेको अरे? ल साथीहरू फाइनली हामीले भित्ता पनि भेट्यौँ, अब हामी घर लाग्छौँ। सोल्टीको काम पनि भयो जस्तो लाग्यो मलाई, फोटो खिचेर पठाइदिइसकेँ। ओके साथीहरू किप वाचिङ। ल साथीहरू फाइनली हामी घर आइपुग्यौँ सोल्टीको काम फत्ते हानेर। ल ल 3-4वटा घर चारेपछि चाहिँ हामीले दामी सन्तोषै घरमा पोटिङ हानेको भित्ता भेटायौँ हामीले सेतो। के को धुलो उडिरहेछ आमा? पाएको आमा छोको
तातो पानी ल्याउ ल्याउ पर पर अहिले ठाउँमा।
कहाँ तताको? आमा आमा कस्तो भयो? आमामामा
अब कस्तो हुनु र हरियो भयो नि, हरियो खाएर आन्द्रै हरियो बनाउनु पर्छ।
हरि आमा आमा सुनको भात।
मिसाको
Oh my god, it's okay, never mind. अलि ल्याङ ल्याङ गर है, साप अलच्छिना भन्दा त्यो ल्याङ ल्याङ गर्नु हुँदैन साथीहरू, चुपचाप जस्तो घरमा पाएको छ त्यस्तै खानुपर्छ है साथीहरू।
हट, योभन्दा मिठो पनेलो हो भने त मिठो हुँदैन।
ल साथीहरू यहाँ चाहिँ बेछुक ए बेछुक छोकु छोकु तयार हुँदैछ हाम्रो आमाले मारी फिर्के लाउँदै हुनुहुन्छ।
सिस्नो हो छोको
यो कति घरले खानुपर्ने अरे? 8 घरले। ए 1 2 3 4 5 6, 6 घरले खानुपर्ने यति चोकु पानी लाउनु।
अन्तरी दे मलाई चाहिँ सिस्नै पठाइदिएको। हट मिठो हुँदैन,
अनि त्यतिले त कहाँ कति खानु रहेछ है? यति म पिएँ भने म एक्लैले हानिदिन्छु।
खान्छस्। राखिदिएको दालहरू पनि खाँदैन, अघि यति फ्याँकिदिए।
आमा खोइ उयो लगाएको, उयो लगाएको खोइ भेन्डी।
के लगाएको त
ए
लु भयो अब
ल पाहाडको होइन आमा यो। ल नोयोलाई धेरै धेरै धन्यवाद, नोयोको बहिनी हाम्रो कान्छीलाई धेरै धेरै धन्यवाद, कान्छी बहिनीलाई बहिनीले लिएर आएको नि त यो।
बिचराले जहिले पठाइदिन्छ।
ल खोइ दिनु देमागाईलाई कति केमा लगिदिनु?
दे मलाई
आमा म त्यत्रो बोटुकोमा दिँदा छेर्दैन। ए त्यति दिँदा त पुगिहाल्छ नि, दुईजना त हो इनफ हुन्छ त्यो बुहारी र देमागाईलाई।
लु केमा लगाएर लाने नि,
ल एउटा थाल लाउनु।
लिएर आऊ है भरे आउँदा ल।
ल ल साथीहरू मैले देमा काइँलीलाई लगेर गएँ यो तल काइँली बडी आमालाई छोकु। ओहो बाटोमा यत्तिकै देखाउँदै लानु।
ल फाइनली म आइपुगेँ। को को खोइ घरबेटी आमाहरू कता कता छ? यिनीहरू नै छोको ल यहाँ छ ल। ल साथीहरू म एकछिन राखिदिन्छु, कान्छीले यहाँ खनाइदिन्छ बटुकोहरू। ओके साथीहरू के वाचिङ। ल साथीहरू म चाहिँ यहाँ लिची झार्दैछु देमा काइलेकोमा आएर। छोकुसँग लिची साटो भन्छ होला फेरि साथीहरूले, त्यस्तो चाहिँ होइन है फेरि। बबाल छ है, बडा गुलियो छ है फेरि यो चाहिँ। मिठो छ क्या यहाँको लिची फेरि। टन्नै छ साथीहरू। ल लिची लानु आँट्यो, कति रुपियाँ दिनु अरे? सोह्रै आएन त। के अरे फेरि फेरि? ल ल साथीहरू हाम्रो बुहारी कान्छीको चाहिँ लिची खाएर घरमा लिचीको बोट हुनु पनि यो यति यस्तो घातक हुन्छ साथीहरू, पुरा सोह्रै बसिरहेछ। बुहारीलाई नानीमा ल हुन्छ हुन्छ भन्नु त एकचोटि। ल साथीहरू लिची चाहिँ मलाई फ्रीमै अरे, कहाँ आफ्नो घरमा पनि किन्नु थाल्यो भने त किन्नु भइहाल्छ नि होइन। ल ओके साथीहरू किप वाचिङ। यो लिची चाहिँ हामी नोईलाई दिन्छौँ होइन, नोईको लागि हो खास चाहिँ। हिजो नोईले सामानहरू ल्याइदिएको थियो हामीलाई पनि, पहाडको के भन्छ त्यो सिस्नोहरू। ओके साथीहरू किप वाचिङ है त।
भाउजू
सबैको अंश पुऱ्याइसकेको?
होइन जेठीको मात्रै।
ए ल साथीहरू यहाँ हामी चाहिँ आज पत्लै पत्लै सिस्नोको चाहिँ यहाँ अंश बन्डा गर्दैछ, खलकमा चाहिँ अंश बन्डा हुँदैछ। लगभग 7-8 घरलाई चाहिँ, ए 6-7 घरलाई चाहिँ पुऱ्याउनु पर्ने हुन्छ। पुगेछ त, ए मजाले पुगेछ। यो कसलाई यो दे मान्छेको यो उयोको होइन? ल साथीहरू अब फेरि म देमा कान्छीलाई पुऱ्याउनु जाँदैछु।
बाबा आउँछ भनेको मलाई भनेको कि अनि आइजै भनेको थिएँ। भात पनि यता गएछु नानालाई त्यो देमाको।
यो यो होइन ल
अँ अनि उयो मुनिको बाबा नानाको, अँ माथिको कान्छी भाउजू, अनि उता हाम्रो जेठीको पुऱ्याइसकेँ।
यो मुनिको बाबाको माथिको जेठीको? ए ल ल।
उयो के अरे थालहरू ल्याऊ है, अघि उधो पुऱ्याएर त्यो उयो थाल ल्याऊ बुटुकै ल्याऊ।
अनि अब लिएर आएको त अहिले अनि थाल्दा उयो। अँ ल साथीहरू यो फेरि देमा कान्छीको फुपू कान्छीको है साथीहरू। हाम्रो फेरि खलकमा चाहिँ यत्तिको चाहिँ हुन्छ है साथीहरू, यत्तिको चाहिँ जसरी पनि हुनैपर्छ है। सबै मिलीजुली बाँडीचुडी अब झर्दै झर्दै भिडियो बनाउने क्रममा झरिगयो भने त छैन त साथीहरूलाई। ओके साथीहरू किप वाचिङ। नछोपी ल्याउनु भयो नार्नु भयो भन्नुहुन्छ होला है फेरि साथीहरूले। 2 मिनटमा पुग्ने बाटोमा के छोपिरहनु होइन। दे मान्छे, दे मान्छे, देवा भान्सा कता उतै छ अझ? ल खोइ देमा, ए देवा छोको हुन्छ। ल साथीहरू फुपू कान्छीको पनि आइपुग्यो त, धेरै टाढो छैन, 2 मिनटको बाटो है साथीहरू। किचन चाहिँ फेरि वाउ छ क्या फुपू कान्छीहरूको। मान्छे छैन, पङ्खा चलिरहेछ त अनि के हो यो? ए पङ्खा फिट गर्नुभएको रहेछ नि त। अन्त खनाएर मैले यो टोकरी चाहिँ लगेर जानुपर्ने हुन्छ क्या। केमा खनाउँ त, यसमा अट्छ होला सायद। ओके साथीहरू किप वाचिङ है त। ल साथीहरू म फुपू कान्छीकोबाट पुऱ्याएर पनि आइसकेँ। अब यहाँ हामी लिची तयार गर्दैछौँ, यो चाहिँ नोयोको लागि हो।
लिची खानुहोस् न, त हुँदैन।
हिजो सम्पूर्णको पनि लगाइदिनु नि, यहाँ कसले खान्छ र?
म पो लगाइदिन्छु।
लिची खानुस् न, किन मर्न खोजेको? मर्न खोजेको होइन सोल्टिनी, लिनुहोस् न, हुँदैन लिँदिन।
ल यो दे बुगारीको दे.
ल राखिदिइराख्नु कान्छीको यहाँनिर होस्, हुँदै गरोस्, केही फरक पर्दैन, फेरि हानिदिन्छ मुसाहरूले। ल ल नुहाइको लागि पनि लिची रेडी भयो, हाम्रो छोकोहरू सब्जीहरू सबै रेडी भयो। भात खाने हामी।
भात खाने बेला भयो।
तँलाई म वार पार पार्छु कुन दिन होइन, हल्ला यस्तो गर्दैछस् यो त, यो छ हौ हल्ला गर्ने मान्छेलाई, यो छ पो हल्ला गर्ने, तेरो कानसान चुडाइ हुन्छ हल्ला संसार थर्काउँछ सहिले म तेरो नि। मर्छ है साले, के साह्रो हल्ला गरेको यार, खानु दिँदैन त्यो गर्छ माका होइन साथीहरू, त्यसरी हल्ला गर्नुहुन्छ त। ल साथीहरू म चाहिँ हाम्रो हेन्समहरूलाई चारो दिँदैछु। ओ ल साथीहरू फाइनल्ली खाना रेडी, चारो सारो पनि हामीले दिइसक्यौँ, घरको काम पनि यताउता सक्यौँ। ओके साथीहरू म अब खाना खान्छु, झ्याम्म लाएर ट्याप्प लाएर। दामी दामी आजको सब्जी चाहिँ चाख्दिउँ न त होइन, उठी उठी कस्तो हुँदो रहेछ। बबाल चिप्लो छ साथीहरू। ल चेयर्स चेयर्स साथीहरू, चेयर्स। दामी। ल साथीहरू यतिको चाहिँ यसमा अलिकति झन् अचारहरू भएको कस्तो दामी हुन्छ होला। यहाँ खाइरहेको
अचार मिठो दामी हुन्छ र बनाएको भए त हुन्थ्यो नि, के गर्नु, मैले नै बनाएर दिनुपर्छ। तर फेरि अनि बाउले फेरि छोपुवाले भेटेको यो गर्छ भनेर।
छोपुवाले भेटेको भनेर कहिले भन्यो? ओके साथीहरू के पछि म त भात खाइसकेँ। ए भात खाइसकेर अहिले फेरि सानो सानो क्लिपहरू बनाउँछु। बिहान चाहिँ के लाएर आउनु पऱ्यो अनि
अनि उता चड्डीमा गइन त त्यता जुत्ता लाएर।
साकेलामा?
अँ
अनि चप्पल कहाँ छोडेको बाबाकोमा,
त्यहाँ छोडेछ अनि पो यहाँ कसले लगाएको कि कहाँ पर यहीँ छोडेर गएको भन्छु नि।
अनि चप्ली चाहिँ यहाँ खोजेको। दिमाग छ मेरी आमाको, नभएको होइन।
त्यहाँदेखि कहाँ गयो मेरो चप्पल भनेको।
बिहानदेखि चप्ली खोजिरहेको छ साथीहरू मेरी आमाले। ल छोडिदिनु म गर्छु सबै। उयो छ कि छैन? मालमा त धुने साबुन।
साबुन कहाँ छैन।
ओके साथीहरू फाइनली हामीले खाना खाइसक्यौँ।
तपाईँले के चाहिँ लाएर जानुभयो त अनि आउँदाखेरि? होइन दादाको चप्पल लाएर गएँ, मेरै लुगा लाएर चाहिँ।
अब भनेको हामी एकछिन यताउता गन्धन गर्छौँ। आयो खोइ आमामामामामामामा कति खान हो सधैँ निङ्गुरेर ऊ च्याउ। ल साथीहरू आज पनि च्याउ आएछ यति, तर यो चाहिँ अन्तिम अन्तिमको च्याउ हो, म चाहिँ खाँदिनँ होइन, भरे के हो के हो डचक्दिनँ। यति नै लिएको बाबाले? बाबाले भोकले त्यहाँ न साथीहरू भोकले अनुहार ओइलेको, निङ्गुरे खोज्नु जानेको भोकले अनुहार ओइलेको। बाबा त यतै बोलाउनु भनेको त खोइ। अरे सिस्नो भात खाउँ भनेर। यता चाहिँ फेरि बोल्नु सक्ने अवस्था छैन। आमामामा टिका पनि माथिदेखि तल नाकको टोपीसम्म नै छ लागेछ लागेछ। जङ्गल गएको दिन यस्तै हो साथीहरू।
बल्ल बल्ल मुख बोली फुटाएर नि त, त्यही पनि मरेर बोल्दैछ बोल्नु पनि।
दुई माना भात खाएर ढाडिएर बसेको छ अनि
अनि अब कसले जङ्गल जानु लाग्यो त? ल ल साथीहरू, ल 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 ल।
अहिले खान्थ्यौ नि।
आमा हाम्रो कान्छा पनि आइदिएको। ल साथीहरू, सबैजनालाई धेरै धेरै धन्यवाद भिडियो वाच गरिदिनु भएकोमा। अनि आजको हामीले नागरिकता भेटाउने हाम्रो दिदी चाहिँ उहीँ हुनुहुन्छ। अनि अब त्यो नागरिकतालाई चाहिँ अब भोलि हामी टिकटकतिर पोस्ट गर्नेछौँ। अनि के कस्तो हुन्छ, नतिजा के कस्तो आउँछ, सोसियल मिडिया भनेको लास्टै स्ट्रङ हुन्छ। पक्कै पनि हामी त्यो सम्बन्धित व्यक्तिलाई भेट्दैछौँ साथीहरू। अनि उहाँ हाम्रो दिदीले भेटाउनु भएको शिखर चोकमा त्यो नागरिकता चाहिँ भिजेको अवस्थामा थियो। हामीले अलग्गै अलिकति परिश्रम गरेर चाहिँ अलिकति मेहनत गरेर चाहिँ त्यो खोलबाट झिकेर, प्लास्टिकबाट झिकेर कि च्यातिन्छ कि भन्दै झिकेर चाहिँ हामीले सुकाएर राखिदिएको छौँ हामीले नागरिकता। मैले तपाईँहरूलाई नागरिकता चाहिँ मैले देखाएको छुइनँ, किनभने नागरिकताहरू कुनै पनि डकुमेन्ट्सहरू देखाउनु मिल्दैन, अलिकति बारे असर पर्न सक्छ होइन त्यो भिडियोहरूले, त्यही भएर मैले त्यो चाहिँ पोस्ट गरेको छुइनँ। भोलि गएर हेरौँ के कस्तो नतिजा आउँछ साथीहरू। ओके साथीहरू, अब झ्यामक्क रात पनि पऱ्यो, म पनि अब यताउता क्याचाक्याचुक सानोतिनो काम पनि सकियो। Thanks for watching सबैजनालाई। भिडियो हेरेर साथ सपोर्ट माया दिइरहनु भएछ, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद। यसरी नै साथ सपोर्ट माया दिइरहनु होला भन्दै आजलाई चाहिँ बाई साथीहरू।